सुन्निएको आँखामा, आमाको रित्तो आँखामा झरिसकेको वेदनाको आँसु बटुलेर खुसी भर्न सकिन्न नेता। विदेशीसँग भिख माग्न सक्छौ नेताज्यू, छोराको लास एयरपोर्टमा झरेदेखि आमाको आँसु रित्तिसकेको छ। यही नै दलाल पूंजीवाद र सबाल्टर्न बीचको फरक हो। र यो पछाडि म विचार एउटा छोटोमा तपाईहरुलाई राख्न चाहन्छु। र मेरो त्योभन्दा अगाडि तपाईलाई दुई लाइन म आफ्नो विचार चाहिँ मैले खासमा चाहिँ अलिकति राजनीतिक विचारहरू दलाल पूंजीवादको बारेमा र त्यसको प्रभाव र त्यसले हामीलाई अहिले कसरी चाहिँ हामीलाई अलिकति सेभ गरिरहेछ अथवा मतलब त्यो कस्तो खालको हामीलाई चाहिँ एउटा चाहिँ बाटोमा डोर्याइरहेछ भन्ने थियो। र त्यो सँगसँगै मेरो एउटा सबाल्टर्न पक्ष पनि जोडिएको थियो। र त्यो दलाल पूंजीवाद र सबाल्टर्नको विषयमा म एउटा छोटो कविता मार्फत एउटा चाहिँ जानकारी राख्न चाहन्छु। त्यही अस्तिकै दिन हो, काठमाडौँ वारी नेता र राजदूतहरूको पार्टी चलेको सोल्टी होटलमा, यता एयरपोर्टमा सबैभन्दा बढी लास झरेको दिन पनि अस्तिकै दिन हो। विस्की थपी थपी विदेशीसँग भिख माग्न सक्छौ नेताज्यू, विस्की थपी थपी विदेशीसँग भिख माग्न सक्छौ नेताज्यू, छोराको लास एयरपोर्टमा झरेदेखि आमाको आँसु रित्तिसकेको छ त्यही अस्तिकै दिनदेखि। रित्तिएको गिलासमा विस्की भर्न सकिन्छ नेताज्यू, रित्तिएको गिलासमा विस्की भर्न सकिन्छ नेताज्यू, आमाको सुन्निएको आँखामा, आमाको रित्तो आँखामा झरिसकेको वेदनाको आँसु बटुलेर खुसी भर्न सकिन्न नेताज्यू। यही नै दलाल पूंजीवाद र सबाल्टर्न बीचको फरक हो। र यो पछाडि मैले दलाल पूंजीवादको बारेमा अलिकति केही बोल्नु मन लागेको मात्रै हो। मैले यो सवाल चाहिँ खासमा एकदमै व्याख्या विश्लेषण गरेर इन्टरभ्यू दिने तरिकाले पनि होइन, यस्तो खालको कार्यक्रमहरूमा अलिकति यो दलाल पूंजीवाद भन्ने जो शब्द छ यसलाई अलिकति विचारको सवालमा घुसाउनको लागि मात्रै मैले प्रयास गरेको हुँ, योभन्दा अरू केही पनि छैन। र यो शब्द मैले कम्युनिस्ट आन्दोलनबाटै लिएको शब्द हो। आजको लोकतान्त्रिक सिस्टममा जे जति पनि सत्तामा रहनुहुने पार्टीहरू हुनुहुन्छ उहाँहरूले नै निर्माण गरेर हामी जस्तो समाजमा रहने मान्छेहरूलाई दिनुभएको शब्द हो। र अब सबाल्टर्न भनेको एउटा सीमान्त, हामी जसरी उठ्न नसक्ने थिचिएको हेपिएको नागरिक भनेर हामीले बुझिरहेका छौँ। र यसमा म धेरै कुरा नगरी एक दुईवटा पोइन्टहरू मात्रै राख्न चाहन्छु। मैले अलिकति यहाँ लामै राखेको थिएँ, तर अब थोरै एकदम छोटोमा एउटा इम्पोर्टेन्ट एउटा क्वेसन छ कि हामीलाई आज कसले शासन गरिरहेछ? यो गम्भीर प्रश्न छ। हामीलाई आज दलीय राजनीतिले होइन, दलाल तन्त्रले शासन गरिरहेको छ। लोकतन्त्र होइन, लुटतन्त्रले शासन गरिरहेको छ। यसका केही आधारहरू छन्। ती आधारहरू भनेको आजको लोकतन्त्रले अङ्गीकार गरेको अर्थनीति भनेको मुक्त व्यापारको अर्थनीति हो। मुक्त व्यापारको अर्थनीति भनेको बजार केन्द्रित बजारवाद र नवउदारवादको चाहिँ एउटा चाहिँ अर्थनीति हो। निजीकरणको आतङ्कको अर्थनीति हो। आम मानिसहरूलाई लुट्न सजिलो होस् भनेर नेपालमा लोकतन्त्रको नाउँमा मुक्त व्यापारको अर्थनीति भित्राइएको छ र ठुल्ठुला कर्पोरेट विकासको सपना बाँड्छ, त्यसले रेल कुदाउँछ, कहिले चाहिँ स्वतन्त्रताको नाम दिन्छ, कहिले मानवाधिकारको नाम दिन्छ। तर रोचक लाग्ने कुरा के छ भने हिजो लोकतन्त्रका लागि लडेका पार्टीहरू, क्रान्तिकारी पार्टीहरू नै स्वयं दलालहरूमा परिणत भएका छन्। आज आफै नाफै नाफा खोज्न शिक्षा, स्वास्थ्य, मिडिया र ठुल्ठुला कर्पोरेट हाउसहरूमा लगानी गर्नेहरू नै सबसे बढी आज लोकतन्त्रवादी भएर संसद भवनमा उभिरहेका छन्। देश माफियाहरूको जुवाडे घर भएको छ। अर्को छ, आज हामीलाई यतिको दुखी बनाउने काम, यतिको चाहिँ एउटा चाहिँ अत्यन्तै निरीह बनाउने काम के हो त भन्दा उत्पादन प्रणालीमा ठप्प पार्नु। देशमा आज उत्पादन प्रणाली ठप्प पारिएको छ। चाहे तपाईँ कृषिको कुरा हेर्नुहोस्, चाहे तपाईँ चाहिँ शिक्षाको कुरा हेर्नुहोस्, चाहे तपाईँ चाहिँ हाम्रो मौलिक पहिचानहरूको कुरामा हेर्नुहोस्, ती सबै उत्पादन प्रणाली ठप्प पारिएको छ। किन त्यसरी ठप्प पारिन्छ त भन्दा आम मानिसहरूलाई आर्थिक गतिविधिमा सङ्कट उत्पन्न गर्न सकियो भने त्यस पछाडि उनीहरूलाई चाहिँ विभिन्न उद्योग धन्दाबाट निर्माण भएका खाद्य सामग्रीहरू, लत्ता कपडाहरू, बिक्री विसङ्गतिका जिनिसहरू बेच्न सकिन्छ र त्यहाँबाट मुनाफा कमाएर राजनीति गर्न सकिन्छ। नत्र भने यहाँनिर जस्तो दुधको भाउ छैन, हाम्रो चाहिँ अलैँची चियाको भाउ छैन र दुध उद्योग खोलिँदैन, यहाँ दुध उद्योग खोलिँदैन, अलैँचीको चाहिँ अध्ययन हुँदैन। यहाँनिर चाहिँ ठुल्ठुला भ्यू टावरहरू बनाइन्छ। त्यो भ्यू टावरहरूलाई चाहिँ रड र सिमेन्ट बेचेर त्यसबाट आउने कम्पनीहरू र व्यापारीहरूबाट जुन कमिसन छ त्यही कमिसन खाने राजनीतिक पार्टीहरूलाई नै मैले दलाल पुँजीवादीहरू हुन् भन्ने बुझेको हुँ र त्यही नै विश्लेषण गर्नेहरूले भन्ने गरेका छन्। अर्को छ हाम्रो लोकतन्त्रको नाममा जुन राजनीतिक पार्टीहरूले हामीलाई सिद्ध्याइरहेका छन् त्यो हो आलोचनात्मक ज्ञान र वैज्ञानिक ज्ञानको निस्तेज पार्नु। कुनै पनि शिक्षा पद्धति युनिभर्सिटीहरू आज चाहिँ हामीले हेऱ्यौँ भनेदेखि आलोचनात्मक ज्ञान उत्पादन गर्ने शक्ति रहेका छैनन्। तिनीहरू भनेको चाहिँ निरीह मानव पूर्जा मात्रै उत्पादन गर्न सकिरहेका छन्। आउटडेटेड कोर्सहरू पढाइएका छ, पाठ्यक्रमहरू राखिएको छ। सृजनशीलता भन्ने कुरा बिल्कुल राखिएको छैन। हरेक स्कुलहरूमा हेर्नुपर्छ, सृजनशीलता, कला साहित्यको कुरा कहीँ पनि देखिएको छैन। देउमाईमा त मैले अझै देखेकै छैन। त्यसकारण हाम्रो शिक्षा पद्धति, हाम्रो राजनीतिक पद्धतिले भयङ्कर दिमाग डिजाइन गरेर ब्रिलियन्ट माइन्डहरू युज गरेर उनीहरूले हामीलाई चाहिँ आउटडेटेड बनाउन लागिरहेका छन्। त्यो आलोचनात्मक ज्ञान र वैज्ञानिक ज्ञानको चाहिँ निस्तेज पार्नु आजको सङ्कट, राजनीतिक सङ्कटको एउटा चाहिँ मुख्य भाग रहेको छ। अर्को छ सामाजिक मान मर्यादाको निर्धारण उपभोग्य वस्तुले निर्धारण गर्नु। यो भनेको जति सक्दो हामीले पहिले समाजमा चाहिँ हाम्रो चाहिँ यति यति त्याग गरियो, फल्नाले यति वर्ष समाजसेवा गर्यो भन्ने खालको मूल्याङ्कन हुन्थ्यो, त्यो पुरानो पद्धति थियो। तर त्यो शास्त्रीय नीतिहरू आज बदलिएका छन्। तपाईँको आज चाहिँ के छ भन्दाखेरि दलाल पुँजीवादी लोकतन्त्रको व्यवस्थामा दलालहरूको लोकतन्त्रमा जनताको घर घरमा तपाईँले जति सक्दो हाम्रो अहिले चाहिँ हाम्रो इज्जतको चाहिँ कसी के हो त भन्दा जति सक्दो महँगो कुराहरू, कम्पनीका कुराहरू हामीले चाहिँ लिन सकियो त्यति नै हाम्रो चाहिँ इज्जत घरमा बढ्छ। मैले भन्न खोजेको कुरा के छ भने हामीलाई उपभोक्ता बनाइएको छ। हामी जति सक्दो चाहिँ महँगो महँगो सामानहरू हाम्रो गाउँघरमा राखौँ त हाम्रो इज्जत ह्वात्तै बढ्छ। हिजो एउटा दलित कोरिया जान पाएको थिएन, अहिले त्यो दलितको घरमा चाहिँ कोरियाबाट आएर चाहिँ उसले चाहिँ धेरै धेरै सामानहरू त्यहाँ राख्यो भनेदेखि एउटा ब्राह्मण पनि गएर मजाले त्यहाँ बसिदिन सक्छ, उसलाई त्यो जात व्यवस्थाको फिलिङ हुँदैन, किनभने त्यही खालको एउटा सिस्टम हामीलाई भरिएको छ। यसको कुरा के छ भनेदेखि सजावट र सामानहरू कति महँगा छन्, इज्जतको अनुपात त्यही अनुसार थपघट हुन्छ अहिलेको समाजमा, पुरानो जस्तो छैन अहिले। र अर्को कुरा छ राष्ट्रिय लगानी चाहिँ हाम्रो चाहिँ अनुत्पादक क्षेत्रमा बगाउनु। जस्तै अघि मैले कुरा गरिहालेँ, प्रगतितिर र उन्नतितिर लम्किने देशले आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्छ सबैभन्दा पहिले। तर हाम्रो हेर्नुहोस्, जुनसुकै पात्रहरू, जुनसुकै वडाध्यक्षहरू, जुनसुकै मेयरहरू, जुनसुकै प्रदेशका चाहिँ प्रतिनिधिहरू जाउन्, हामीलाई केही पनि त्यसले फरक पार्दैन, किनकि उनीहरू पनि त्यहाँ निरीह छन्। उनीहरू हाम्रो सपनाहरू लिएर त जान्छन्, तर फर्केर आउँदाखेरि चप्पल लगाएर गएको मान्छे हेलिकप्टरमा जान्छ। त्यस कारणले गर्दाखेरि हिमाल पहाड तराई जहीँ तहीँ भ्यू टावर बनाइदिने। यो जहीँ तहीँ भ्यू टावर बनाउँदाखेरि के हुन्छ त भन्दा अरबौँको रड सिमेन्ट बिक्री बापत व्यापारी र कम्पनीहरूबाट दलालहरूलाई कमिसनको ठुलो हिस्सा बैङ्क खातामा जान्छ। त्यसैले राष्ट्रिय लगानी भ्यू टावरहरूमा गरिन्छ, यहाँ सिर्जनाहरूमा गरिँदैन, मौलिक कुराहरूमा गरिँदैन, किनिमाहरूमा गरिँदैन, सिस्नुहरूमा गरिँदैन, गुन्द्रुकहरूमा गरिँदैन। यहाँ आज गाउँ गाउँमा चाहिँ पिज्जा खाने जमात र पुस्ता बढ्दैछ, तर त्यो नियोजित छ। मैले भन्न खोजेको कुरा, राख्न खोजेको कुरा के छ भने सबै कुरा यो नियोजित छ, यसमा सुसूचित हुनुपर्छ आजको पुस्ता। अर्को छ डोजरे विकास र पर्यावरणको विनाश। मैले यहाँ के भनेको छु भने नेपालमा धेरैजसो डोजरे ठेकदारहरू नै वडाध्यक्ष भएका छन्, मेरो त्यो तर्क छ। किनकि जसरी सोरसार गरिन्छ चाडपर्वमा, त्यो सोरसार पार्दाखेरि वडाध्यक्षको डोजरले कति मिटर उठाउँछ त्यो हामीलाई थाहा हुँदैन, त्यो राज्यको पैसा उसैले खान्छ। हाम्रा पिता पुर्खाले जोगाइराखेका पानीका मुहान, चौतारा, पाटी पौवा, गोरेटोहरू भत्काउने यिनै गोलिया व्यापारी र वडाध्यक्षहरू हुन्। राजनीतिक दलको संरक्षणमा यिनीहरूले यस्तो खालको कुराहरू गरिरहेका छन्, हाम्रो मौलिक कुराहरूलाई चाहिँ विस्थापित पार्ने काम गरिरहेका छन्। यसमा विचार राख्ने, कविता लेख्ने, गजल लेख्ने अथवा चाहिँ त्यो खालको चाहिँ एउटा चेतना बोक्ने समाजले पनि त्यो प्रति कहिले पनि राखिरहेको देखिएको छैन। मैले पहिलेको प्रोग्राममा पनि के भनेको थिएँ भने कि सामाजिक मुद्दाहरू कवितामा आउनुपर्छ, हाम्रो उत्पीडनहरू आउनुपर्छ। हामी त यहाँ हाम्रो उत्पीडनहरू पोख्ने ठाउँ बनाउनुपर्छ। यहाँ हिमाल पहाडको गौरव गाथा पनि गाउन त सकिन्छ, तर जीवन उन्नति र उन्नयन गर्नको लागि राजनीतिले कुन भूमिका खेल्छ भन्ने सायद यो शीर्षक यहाँ अगाडि छ। त्यसकारण परिवर्तनको लागि आवाज भन्ने जुन हामीले साझा आवाज भनेको छौँ, साझा भनेको समावेशी आवाज हो त्यो। आज हामीले अघि दलितको सवाल पनि राख्यौँ, समालोचनाको सवाल पनि राख्यौँ, आदरणीय सोक्तेन सरको गहकिलो धारणाहरू पनि राख्यौँ। हामीले यस्तै यस्तै खोजी गर्नलाई हामीले विभिन्न ठाउँहरूमा राख्यौँ। यहाँको स्थानीय समस्याहरू के छन्, उहाँहरूले यहाँ आएर माइक पक्रेर मजाले बोल्न सक्नुहुन्छ होइन। संविधानले हाम्रो चाहिँ बोल्ने रक्षा गरेको छ। यही सुसूचित हुनुपर्छ। हामीले हाम्रो खानेकुराहरूमा, हाम्रो लाउने कुराहरूमा, हाम्रो इज्जतमा, हाम्रो सपनाहरूमा, सबै कुरामा हामी सुसूचित हुनुपर्छ। तर त्योभन्दा अगाडि एउटा राजनीतिक चेत चाहिँ हामीलाई हुनैपर्छ। म अहिले कुन शासन पद्धतिमा बाँचिरहेको छु, कुन शासन पद्धतिले मलाई चाहिँ निमोठिरहेको छ, निशासितो बनाइरहेको छ, त्यो कुराहरू हामीले सुसूचित हुनुपर्छ। त्यसको लागि सायद यस्तै फोरमहरूमा हामीले काम गर्नुपर्छ, मिलेर काम गर्नुपर्छ भन्ने मेरो छोटो भनाइराख्दै यहाँ धेरै कुरा थियो, अहिलेलाई धन्यवाद।